कमिङ।
सर नमस्कार।
नमस्कार। जुत्ता खोलेर आउनु है, साह्रै गनाएछ त जुत्ता, यत्रो गनाएको जुत्ता। उतै बस्नु न,
यतै ठिक लाग्यो सर मलाई त, नजिकै बस्नु।
तपाईँलाई ठिक लाग्यो अरे मलाई बेठिक लाग्यो। यत्रो गना हो। अनि के को लागि आउनुभयो होला?
यहाँ कलाकार माग्नु भएको रहेछ, त्यही भएर म पनि यसो कलाकार हुन मन लागेको, त्यही भएर आएको सर।
पहिला केहीमा काम गर्नुभएको छ?
पहिला यस्तो म बोल्न त पहिल्यैदेखि सानैदेखि टाठो हो के अरे, यसो हल्का फुल्का गाउँतिर नाटकहरू जस्तो भन्दाखेरि मलाई खेल त हुन्छ भन्थे, म बोल्न पनि जानेको छु।
तपाईँको सानैदेखि ल ट्यालेन्ट त छ, अहिलेसम्म केहीमा खेल्नु भएको छ कि नै?
खेल्न त म पहिला पहिला त्यो डन्डी बियोहरू यताउति बुद्धि चालहरू त खेलेको, अनि त्यो फुटबल पनि अलिअलि खेलेको, मोजाको बलको त्यस्ता त्यस्ता त खेलेको।
मतलब त्यो डन्डी बियो मोजाको बल भन्न खोजे होइन कि फिल्म खेल्नु भएको छ कि नै?
फिल्ममा बरु मैले खेलेको छैन, हेरेको चाहिँ छु।
मैले माने तपाईँमा कला धेरै रहेछ, तर माफ गर्नुहोला, हाम्रो जति पनि एप्लिकेसन डेट थियो त्यो चाहिँ हिजो नै सकियो, त्यही भएर यसपालि तपाईँलाई हामीले चान्स दिन सक्दैनौँ।
प्लिज सर, ममा भएको कला एकचोटि हेरेर तपाईँले डेट सिद्धिया भए पनि आज अलिकति मिलाइदिएर तपाईँले हेर्नुहोस् न सर, म एकदम राम्रो अभिनय गर्छु कि मेरो एक्टिङ एकचोटि त हेर्नुहोस्, कमसेकम तपाईँलाई राम्रो लाएर झ्याप्पै राख्नुभयो भने त म रातारातै सुपर पनि हुन सक्छु भन्ने हिसाबले म एकदमै एक्साइटेड छु कि सर। प्लिज सर,
सरी, यसपालि हामी तपाईँलाई चान्स दिन सक्दैनौँ।
एक दिनलाई यसो त मिलाउनु न सर प्लिज।
अभिनय कतिको आउँछ?
अभिनय त मलाई एकदमै आउँछ सर, तपाईँले जस्तो भने पनि म गर्न सक्छु सर।
ल ठिक छ, त्यसो मैले एउटा डायलग दिन्छु, त्यसमा अभिनय गरेर देखाउनुहोस्। यदि तपाईँको राम्रो लाग्यो भने केही सोच्न सकिन्छ।
कस्तो डाइलग सर दिइहाल्नुहोस् न, म भनिहाल्छु नि।
एकछिन रोक्नुहोस्। तपाईँको डायलग यो छ है, सुन्नुहोस् है पहिला।
हजुर भन्नु।
मेरी आमाले दिनदिनै भगवानको पूजा गर्नुहुन्थ्यो, अनि एक दिन भगवान खुसी भएर दुईवटै हातमा लड्डु दिनुभयो अनि भन्नुभयो कि तिमी संसारको सबैभन्दा भाग्यमानी भयो, अब तिमीलाई मैले वरदान दिएँ, तिमी पनि भगवानको एउटा अङ्ग भयो। यो डायलग तपाईँले फिलिङ्समा बोल्नुहोस् त, ल कसरी गर्नुहुन्छ?
मेरी आमाले दिनदिनै भगवान्को पूजा गर्नुहुन्थ्यो, भगवान् खुसी भएर दुईवटा लड्डु दिनुभयो, अनि त्यो लड्डु
अरे फिलिङ्स, एक्टिङ, फिलिङ्स चाहियो कि अलिक मजाले भन्नु न।
मेरी आमा हुनुहुन्थ्यो, मेरी आमाले भगवान्को दिनदिनै पूजा गर्नुहुन्थ्यो, भगवान् त्यही बेला खुसी भएर दुईवटा हातमा लड्डु दिनुभयो।
फिलिङ्समा फिलिङ्स, अलि फिलिङ्स, एक्टिङ, एक्टिङ।
ल सर म गर्छु, बल्लबाट गर्छु।
अनि रसहरूको बारेमा थाहा छ?
रसहरू त धेरै थरी थाहा छ सर, अमिलोको रस, कागतीको रस, सुन्तलाको रस, यो रसहरू गुन्द्रुकको रस, मासुको रस, उखुको रस, त्यो कोदोको रस, सबै कुरा थाहा छ सर। कोदोको रस चाहिँ हल्का लाग्छ खाइसके पछाडि।
अभिनयको रस,
अभिनय भन्ने सुन्तला कागतीहरू त जानेको, यो अभिनय भन्ने कुन खालको फलफुल हो सर? चाहिसके
अभिनयको रस सर, अभिनयको, अभिनयमा कतिवटा रस हुन्छन्?
अभिनयको रसमा के हाल्नुपर्छ सर? त्यो कागती हालेर त बनाएको थाहा छ। अभिनय भन्ने पनि फलफुल छ सर, यसको रस चाहिँ मैले खाएको छैन सर।
ओके, यो डायलग बोलेर देखाउनुहोस्।
भन्नुहोस् सर, भन्नुहोस्।
मेरी आमाले दिनदिनै भगवानको पूजा गर्नुहुन्थ्यो, अनि एक दिन भगवान खुसी भएर दुईवटै हातमा लड्डु दिनुभयो अनि भन्नुभयो कि तिमी संसारको सबैभन्दा भाग्यमानी भयो।
ल सर म गर्छु, बल्लबाट गर्छु।
ल फिलिङ्स चाहियो कि अलिक मजाले भन्नु न।
अनि त्यसपछि आमा दौडिँदै आएर मलाई लड्डु दिनुभयो, मैले एउटा लड्डु खाएँ, अर्को लड्डु खोल्टीमा राखेको फुटेछ, तपाईँलाई चखाउला भनेको पाइनँ।
अरे सरी, यसपालि म तपाईँलाई चान्स दिन सक्दिनँ।
होइन सर प्लिज।
अरे फिलिङ्समा भन्नुहोस् न, फिलिङ्समा, एक्टिङ एक्टिङ फिलिङ्स, अलि मजाले भन्नुहोस् न यार। मेरी आमाले दिनदिनै भगवानको पूजा गर्नुहुन्थ्यो अनि एक दिन भगवान खुसी भएर दुईवटै हातमा लड्डु दिनुभयो अनि भन्नुभयो कि तिमी संसारकै सबैभन्दा भाग्यमानी भयो, अब तिमीलाई मैले वरदान दिएँ।
भयो सर, थाहा भयो सर। मलाई दुईवटा शब्द मात्रै बोलेर पुग्थ्यो, तर तपाईँ सबैले भनिदिनु भयो, तर अब म फेरि बल्लबाट भन्छु सर। ल, मेरो एकजना आमा हुनुहुन्थ्यो, आमा भगवान्लाई पूजा गर्नुहुन्थ्यो।
ल भन्नुहोस्,
भगवान् र आमा मिलेर पूजा गरेको देखेर म अति खुसी हुन्थेँ। खुसी भएर वरदान दिएँ। अनि आमाले दुईवटा हातमा लड्डु लिएर आउनुभयो।
डाइलेक्ट जे हो त्यो बोल्नुहोस् न यार। तपाईँको डाइलेक्ट के हो ध्यान दिएर सुन्नुहोस् है। मेरी आमाले दिनदिनै भगवानको पूजा गर्नुहुन्थ्यो, सुन्नुभएको छ नि? मेरी आमाले दिनदिनै भगवानको पूजा गर्नुहुन्थ्यो अनि एक दिन भगवान खुसी भएर दुईवटै हातमा लड्डु दिनुभयो अनि भन्नुभयो कि तिमी संसारकै सबैभन्दा भाग्यमानी भयो, अब तिमीलाई मैले वरदान दिएँ।
भयो सर, थाहा भयो सर। मेरो एकजना आमा हुनुहुन्थ्यो, एकजना मेरो आमा हुनुहुन्थ्यो,
डाइलेक्ट जे हो त्यो बोल्नुहोस् न यार।
एकजना मेरो आमा हुनुहुन्थ्यो।
ए बाबा, आमा त मेरी पनि हुनुहुन्छ, डाइलेक्ट जे हो त्यो बोल न।
सरी सर, म फेरि भन्छु है बल्लबाट।
ल भन्नुहोस्।
एकजना मेरो आमा हुनुहुन्थ्यो।
अरे आमा त मेरो नि एकजना छ, डाइलेक्ट राम्रोसँग सुन्नुहोस् न यार। मेरी आमाले
ए मेरी आमाले भगवान्लाई पूजा गर्नुहुन्थ्यो। अनि त्यसपछि भगवान्लाई पूजा गर्न जाँदा आमा खुसी भएर भगवान्लाई भन्नुभयो, भगवान् तिमी साह्रै नै भाग्यमानी रहेछौ भनेर भन्नुभयो।
भगवान खुसी भएर आमा खुसी थोरै हुन्छ, भगवान खुसी भएर। डाइलेक्ट जे हो त्यो बोल न। मेरी आमालेबाट सुरु गर न।
मेरी आमा, ल फेरि भन्छु है।
ल
मेरी आमाले भगवान्लाई दिनदिनै ढोग्न जानुहुन्थ्यो। अनि ढोग्दा ढोग्दै,
ढोक्दा होइन के पूजा गर्न जानुहुन्थ्यो।
सरी सर, मेरी आमाले भगवान्लाई पूजा गर्नुहुन्थ्यो। भगवान् खुसी भएर आमालाई नि पूजा गर्नु थाले।
डाइलेक्ट राम्रोसँग सुन्नुहोस् न यार। मेरी आमाले
ए मेरी आमाले भगवान्लाई पूजा गर्नुहुन्थ्यो। अनि त्यसपछि भगवान्लाई पूजा गर्न जाँदा आमा खुसी भएर भगवान्लाई भन्नुभयो, भगवान् तिमी साह्रै नै भाग्यमानी रहेछौ भनेर भन्नुभयो।
भगवान खुसी भएर आमा खुसी थोरै हुन्छ, भगवान खुसी भएर।
सरी सर, यो डायलग अलिकति त्रुटिपूर्ण रहेछ, अर्को डायलग दिनुहोस् न, अलिक गतिलो भन्छु।
यही भन्न, यही भन्नु पर्यो है
भगवान् लिएर आमाले पूजा गरेको देखेर म खुसी भएर अनि मैले वरदान दिएँ। अनि भगवान्ले आमासित दुईवटा लड्डु पठाइदिनु भयो। मैले एउटा लड्डु खाएँ, अर्को लड्डु हजुरलाई ल्याइदिन्छु भनेर खल्तीमा राखेको फुट्यो। अनि तपाईँलाई खुवाउनु पाइनँ, माइन्ड नगर्नु होला। अहिले त भयो होला है सर।
बाबा।
सर एकचोटि प्लिज सर।
ल लास्ट चान्स
हुन्छ सर।
बोल।
मेरो एकजना आमा हुनुहुन्थ्यो, आमाले भगवान्लाई 3 दिन पूजा गर्नुहुन्थ्यो। अनि आमा खुसी भएर भगवान्लाई वरदान दिनुभयो। अनि भगवान्ले पनि वरदान दिनुभयो। पानी खाएर गर्छु, पानी नखाएर होला। मेरो एकजना आमा हुनुहुन्थ्यो, आमा लिएर भगवान्ले पूजा गर्नुहुन्थ्यो। भगवान् लिएर आमाले पूजा गरेको देखेर म खुसी भएर अनि मैले वरदान दिएँ। अनि भगवान्ले आमासित दुईवटा लड्डु पठाइदिनु भयो। एउटा लड्डु खाएँ, अर्को लड्डु तपाईँले ल्याइदिन्छु भनेर मैले खल्तीमा हालेको फुटेछ। यसपालि ल्याउनु पाइनँ, यस्तै भयो। फेरि फेरि केही भएछ भने ल्याइदिउँ न सर। अहिले त भयो होला है सर, भयो होला है सर। सर सर निदाउनु भएछ क्या सर? सर।
चुप। लिएर भाइ, फिल्म क्षेत्र बिग्रेको तिमी जस्तै मान्छेले गर्दा। पहिला सिक, साधना गर, बल्ल पो हिरो भइन्छ। यत्तिकै म हिरो बन्छु भनेर अरूको देखेर आएर कहीँ गर्न सकिन्छ? पहिला ट्रेनिङ लिग, साधना गर। पैसाको बलमा हिरो बन्छु भनेर पछि गएर केही सक्सेस हुन्न। धेरै मेहनत गर्नुपर्छ। पहिला मेहनत गर, सिक, आफूमा योग्यता ल्याऊ, त्यसपछि आए, त्यति बेला तिमीलाई मैले चान्स दिन्छु। अहिले चाहिँ सरी।